हजुरलाई
हजुर धन्यवाद। म नीलकण्ठ पौडेल, अपाङ्ग सङ्घको अध्यक्ष
कहाँदेखि हुनुहुन्छ?
र चन्द्रगिरी नगरपालिकाको स्थायी बासिन्दा।
हजुर,
र हाम्रो अपाङ्ग सङ्घको कार्यालय यही भृकुटी मण्डपमा छ र हाम्रो चाहिँ अपाङ्ग भएका साथीहरू पनि यहाँ उम्मेदवार हुनुहुन्छ, के अरे हाम्रो मतदाता पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ।
अब बैशाखी टेकेर तपाईँ आउनुभएको छ यो बालेन शाहको यो र्यालीमा भनौँ अथवा भनौँ बालेन शाहको पक्षमा भृकुटी मण्डपको यो सडकमा उभिरहनु भएको छ, लगातार नारा लगाइरहनु भएको छ। के छ तपाईँलाई के लाग्छ, यो बालेन शाहले जित्नुहुन्छ यो पटक?
बालेन शाहले चाहिँ जितिसक्नु भएको छ, किनभने त्यो मत भनेको टेक्निकल कुरा हो, उहाँले मतबाट पनि जित्नुहुन्छ। यदि कदम कदापि मतले जित्नु भएन भने पनि बालेन शाह भनेको एउटा विचार हो, एउटा युवाहरूको नेतृत्व हो। त्यस कारणले यो एउटा अभियान पनि हो। अनि राजनीतिक संस्कार जुन उहाँले जुन अरूलाई गाली गर्ने होइन, भिजनलाई अगाडि बढाउनु पर्छ भनेर जुन यो राजनीतिक पार्टीहरूलाई जुन शिक्षा दिने कुरामा उहाँले चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ। उहाँले चाहिँ मूल्यको राजनीति, अनुशासनको राजनीति, त्यसपछि गएर नैतिकताको राजनीतिको विषयमा उहाँले जुन बहस छेड्नु भएको छ, यो एउटा झिल्को हो। अब देशैभरिबाट बालेन जस्ता युवाहरू जाग्नुहुन्छ, त्यस कारणले उहाँले विजय प्राप्त गरिसक्नु भएको छ, मन जितिसक्नु भएको छ, सम्पूर्ण मन जितिसक्नु भएको छ।
मन जितिसक्नु भयो, त्यसो भए मतले जित्न बाँकी छ, मन जित्नु भयो।
र यो एउटा क्रान्ति हो, नयाँ क्रान्तिको सुरुवात भयो।
तर अब तपाईँ राजनीतिलाई नजिकबाट विश्लेषण पनि गर्नुहुँदैछ।
हजुर हजुर
अब
हजुर,
कार्यपालिकामा बालेन शाहको पक्षमा बहुमत भएन भने महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण विकास निर्माणका कार्यहरूलाई कार्यपालिकाको बहुमतले निर्णय गर्ने ठाउँमा बालेन शाह एक्लै पर्नुभयो भने त फेरि काठमाडौँ महानगर पछाडि पर्न सक्छ नि।
एकदम महत्त्वपूर्ण प्रश्न हजुरले भन्नुभयो। दलीय व्यवस्था हो यो, विश्वभरि दलीय व्यवस्था अनुसार चल्छ। दलीय व्यवस्थामा अब तपाईँले भनेअनुसारको अब 32वटा वडा विभिन्न पार्टीबाट आउँछन्, मेयर एकजना हुन्छ, उपमेयर पनि एमालेबाट भइसकेपछि मलाई लाग्छ उहाँलाई काम गर्न गाह्रो हुन्छ। उहाँले भनेको कुरा सही हो, तर के हो भने उहाँले जुन भन्नु छ नि लाइभ टेलिकास्ट गर्नेछौँ बैठकको, उहाँले लाइभ टेलिकास्टको बैठकलाई लाइभ मात्रै गर्नुभयो भने विकास निर्माणमा कसले अवरोध पुऱ्यायो भन्ने कुरा त्यहाँ प्रत्यक्ष हामीले देख्न पाउनेछौँ। अनि यहाँ चाहिँ काठमाडौँको यो जुन हाम्रा उम्मेदवारहरू चाहिँ जागिसक्नु भएको छ। अब जनता भेडा होइनन्, जनता विद्वान हुन्, बरु भेडा चाहिँ कार्यकर्ता हुन् र नेताहरू भए। अब चाहिँ जसले विकास निर्माणमा अवरोध पुऱ्याउँछ उनीहरूलाई चाहिँ बाँकी राख्दैनन्। जस्तै अब अहिले लोड सेडिङ भयो भने हाम्रो कुलमान घिसिङ गएपछि लोड सेडिङ भयो भने त मान्छेले छोड्दैनन् नि अब। त्यस कारण अब विकास निर्माणमा बालेन शाहले जुन अभियान सुरुवात गर्नुहुन्छ, अब यसलाई फलो गर्नै पर्छ सबैले।
अब म तपाईँलाई एउटा प्रसङ्ग ल्याउँछु। तपाईँहरू एमसिसीको विरुद्ध पनि सम्भवतः आन्दोलनमा हुनुहुन्थ्यो।
हो हो,
एमसिसीको विरुद्धमा सडकमा आन्दोलन गर्दा गर्दै संसद भवनभित्र लाइभ टेलिकास्टमा एमसिसी पास भयो, रोक्न त सकिएन।
हजुर हजुर हजुर, रोक्न सकिएन।
अब त्यस्तै परिस्थिति भोलि काठमाडौँ महानगरको कार्यपालिकामा निम्तियो भने हामी के गर्न सक्छौँ? तपाईँहरू के गर्न सक्नुहुन्छ?
अब यसो छ, सुन्नु है, मैले तपाईँलाई एउटा कुरा भन्छु। यहाँको राजनीतिक संस्कार कस्तो छ भने एउटा मेयरमा काङ्ग्रेस भयो भने वडा अध्यक्ष एमाले छ भने बजेटै नदिने, त्यस्तो खालको संस्कार छ, हामीले देखेकै भएकै कुरा हो। अनि यो हाउसबाट चल्छ, नगरपालिका पनि एउटा हाउसबाट बहुमतबाट चल्ने हो, मलाई थाहा छ त्यो। अब मेयरले के भने मेयरमा बालेन शाहले जित्नुभयो भने उहाँले गल्ती गर्नु हुने छैन, एउटा कुरा बिगार्नु हुने छैन, बनाउनलाई कठिन हुनेछ मलाई थाहा छ, बिगार्नु हुने छैन। र फोहोर व्यवस्थापन र पानीको मात्र व्यवस्थापन, उहाँले जुन दुईवटा कुरा बोल्नुभएको छ महत्त्वपूर्ण कुरा, हामीलाई ठुलो चिज चाहिएको होइन, नगरवासीहरूलाई धेरै ठुलो चाहिएको होइन। यहाँ चाहिँ बागमती आफ्नै आँगनमा चाहिँ पानी बगिरहेछ, यहाँको आफ्नै आँगनको पानीले फोहोर गराएर हामीले चाहिँ मेलम्चीको पानी खोजिरहेछौँ। त्यसलाई मात्रै सुधारेर यही बागमतीको पानीले खान योग्य पानी बनाउन सकिन्छ। अनि फोहोर व्यवस्थापन गर्ने उहाँले मात्र दुईवटा मात्रै काम गर्यो भने मलाई लाग्छ उहाँले धेरै काफी त धेरै गरेको बराबर हुन्छ, धेरै आवश्यक धेरै गर्न पर्दैन।
काफी हुन्छ।
एउटा फोहोर व्यवस्थापन अनि यो खाल्टाखुल्टीको लागि एउटा उहाँले एम्बुलेन्स भन्नुभएको छ नि, एउटा एम्बुलेन्स के भन्छ निर्माण एम्बुलेन्स, निर्माण सम्बन्धी एउटा एम्बुलेन्स विदेशतिर हामी देख्छौँ, गिट्टी बालुवा भरेर एउटा गाडी हिँडिरहन्छ कि 24 घन्टा, त्यस्तो खालको एउटा खाल्टो पुर्ने एम्बुलेन्स, निर्माण एम्बुलेन्स, त्यसपछि फोहोर व्यवस्थापन र पानी, यदि तिनवटा मात्रै भयो भने अरू त के छ, के आवश्यक छ? मोनोरेल किन आवश्यक छ हामीलाई? हामीलाई आवश्यक छैन मोनोरेल, हामीलाई यही सानसाना बेसिक कुराहरू आवश्यक छन्। ती बेसिक कुराहरू।
अब धेरै राम्रा राम्रा घोषणापत्रहरू, धेरै राम्रा राम्रा विचारहरू, एजेन्डाहरू प्रस्तुत गरेका नेपालका ठुला राजनीतिक दललाई जनताले यसरी विश्वास गुमाउँदै जानुपर्ने आधार के बन्यो होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँले एकदम सही कुरा भन्नुभएको छ। उहाँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्नुभयो, गणतन्त्र ल्याउनु भयो, तर उहाँहरूले चाहिँ देश परिवर्तन गर्ने भन्नुहुन्छ, तर आफू परिवर्तन हुनु भएन। आफू परिवर्तन नभइकन देश परिवर्तन हुँदैन। अनि उहाँहरूले मूल्यको राजनीति, संस्कारको राजनीति भयो, अनि के भयो त्यसपछि गएर उहाँहरूले पारदर्शिता भयो नि, उहाँहरूसँग छैन। उहाँहरूले चाहिँ के भने खालि फुरापाती गर्ने, जनतालाई ढाँट्ने, छलकपट गर्ने, आफू चाहिँ खानको लागि पार्टी गठबन्धन गर्ने, लुट्नलाई गठबन्धन गर्ने, फेरि खाने बेला भयो भने उहाँहरू फुट्नुहुन्छ। फेरि अब खाने बेला आयो भने उयो मुसाले, तपाईँलाई थाहा छ, मुसाले धेरै बिहा गर्छ नि, धेरै मुसीहरू जम्मा पार्छ। जब धान चाहिँ पालमा जम्मा पारेपछि सबै मुसीहरूलाई टोकेर लखड्छ भन्ने एउटा कथा छ। हो त्यस्तै गरी यिनीहरू चाहिँ खानको लागि जुट्ने र खाने बेलामा फुट्ने यिनीहरू जुन गरिरहेछन्, अब यो अन्त्य हो। यो बालेन शाहको जुन यो मत छ नि, मलाई लाग्छ अब यिनीहरू सुध्रेनन् भने यिनीहरूको राजनीतिक करियर समाप्त भयो भन्ने कुरा बुझे हुन्छ। अब नयाँ युवाहरूको पार्टी खुल्छ, यो एउटा अभियान हो।
कति दिनदेखि तपाईँ यसरी बैशाखी टेकेर यो सडकमा आउनु?
हामी 19 दिन आन्दोलनमा पनि हामी सडकमै थियौँ। हामीले नै गणतन्त्र हामीले ल्याएको, तपाईँले हेर्न सक्नुहुन्छ, nilkanthapaudel.com मेरो खोलेर हेर्न सक्नुहुन्छ। म 19 दिन आन्दोलनमा घाइते पनि भएको। हामीले यो व्यवस्था ल्याउनको लागि पटक पटक लडेका छौँ। बालेन शाह जस्तो व्यक्तिहरूलाई अगाडि सार्नको लागि अझै लड्न तयार छौँ। अब परिवर्तनको लडाइँ हो। हामी धेरै खालि चाहिँ राजनीतिक लडाइँ लड्यौँ, अब परिवर्तनको लडाइँ, विकासको लडाइँ, उन्नतिको लडाइँ हुन्छ। यसमा चाहिँ कसैले पनि यो लडाइँलाई चाहिँ यो सङ्घर्षलाई कमजोर रूपमा लिए भने उहाँहरू पतन हुन्छ, डाइनोसर जस्तै सकिनुहुन्छ। बेलैमा राजनीतिक पार्टीहरूले आफू सुध्रिनको लागि आह्वान गर्छु। राजनीतिक पार्टी सुध्रिनको लागि यो अन्तिम मौका हो। उहाँहरू मौका सुध्रिनको लागि चाहनुहुन्छ भने यो मौका हो, नभए बालेन शाह यो झिल्को देशैभरि अब सल्किनेवाला छ।
अब डढेलो लाग्छ त्यसमा।
डढेलो लागिसक्यो, अब लागिसक्यो।
हुन्छ, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
3 दिनदेखि जब चुनाव सकियो त्यसपछि तपाईँ यहाँ आउनुहुन्छ।
हजुर,
अनि बिहान कति बजे आउनुहुन्छ?
बिहान 10 बजे
10 बजे आउनुहुन्छ। अनि बेलुका कति बजेसम्म?
5 बजे
5 बजेसम्म लगातार भ्रष्टाचारीको विरुद्धमा नारा लाउनुहुन्छ,
लाउनै पर्ने भयो
बालेन शाहको पक्षमा नारा लाउनुहुन्छ। जित्ने कुरामा विश्वास छ तपाईँलाई बालेन शाहले?
100%।
के छ त्यसको आधार?
यो उहाँको भिजन छ नि, भिजन राम्रो छ। सबभन्दा हामीलाई चाहिएको चाहिँ फोहोर नियन्त्रण हो होइन। उहाँको भिजन यति राम्रो छ कि अहिलेसम्म यस्तो भिजन भएको मान्छेमध्ये कुनै पनि पार्टीको मान्छेहरूले होइन,
अहिलेसम्म देख्नु भएको थिएन।
उहाँको भिजनलाई अहिले जसरी उहाँले भिजन राख्नु भएको छ त्यो अवश्य हुन्छ, सक्सेस हुन्छ, उहाँले गर्न पनि गर्नुहुन्छ।
अब लगातार अब धेरै नै मतले लिड गरिरहनु भएको छ बालेन शाहले। अब यो बेला अब तपाईँहरू नारा लगाइरहनु भएको छ, अब काठमाडौँको मुहार परिवर्तन होला अथवा काठमाडौँ सफा र स्वच्छ होला नहोला त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा?
सफा हुन्छ, हुनैपर्छ, हुन्छ पनि, हुन्छ, 100% हुन्छ।
हुन्छ भएन भने बालेन शाहप्रतिको विश्वसनीयता गुम्दै जान्छ हो।
त्यो यसको अब हाम्रो सफा गर्न खासै त्यस्तो मामा ठुलो लगानी पनि लाग्ने होइन नि त। सफा गर्न त उहाँको भिजन जुन गर्नु भन्नुभएको छ होइन, फोहोरलाई तत्कालै हामीले नियन्त्रण गरेर त्यसलाई मल बनाएर होइन, त्यो त सिम्पल कुरा हो नि, सकिहाल्छ।
उपमेयरमा कसले जित्नुपर्छ?
उपमेयरमा त ओन्ली बालेन
ओन्ली बालेन। बालेन त मेयरमा उठ्दै हुनुहुन्छ, मेयरमा मात्र भोटिङ भइसकेको छ।
मेयर। अरूको विषयमा त मलाई खासै थाहा पनि छैन होइन, म चासो पनि दिँदिनँ होइन। मैले त
तपाईँलाई केवल मेयरसँग सरकार छ, बालेन शाहले जित्नु पर्यो।
बालेनले जित्नु पऱ्यो, जित्नुहुन्छ पनि।
हुन्छ हुन्छ, thank you so much.
गरेर त जिताउनुहुन्छ होइन? अनि यदि उहाँले काम गरेन भने चाहिँ के सजाय दिनुहुन्छ तपाईँ?
अब त्यो भने म एउटाले दिने सजाय होइन, नेपाली जनताले जे तय गर्छ त्यही सजायले
नेपाली जनताको एउटा प्रतिनिधित्व गरेर अहिले तपाईँको उहाँको समर्थनबाट प्रतिनिधित्व गरेर तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँको विचारमा के सजाय पाउनु हुन्छ?
होइन। उसलाई काम गर्ने सिर्जना, काम गर्ने वातावरण सिर्जना गराइदिनु चाहिँ पर्यो सबैजनाले होइन। ऊ एक्लो जित्यो हामी हार्यौँ भनेर भोलि अरू मान्छेहरू लगाएर काम गर्न नदिने, थरी गऱ्यो भने उसले त काम गर्नु कुनै हालतमा पनि सक्दैन। उसलाई अब त्यहाँको कर्मचारीदेखि लिएर सबैले सपोर्ट गर्यो भने काम गर्न नसक्ने भन्ने त हुँदै हुँदैन नि। उसले गर्नै नसक्ने भन्ने त पहिला पहिला पनि त अरूको सोसल वर्कहरू पनि उसले गरेरै आएको मान्छे हो। त्यो हिसाबले पनि हामीलाई एउटा आशै त हो नि भाइ।
राजनीतिमा लाग्ने नेताहरू सबैजना सोसल एक्टिभिस्ट सोसलबाट नै आइरहेको छ त।
कहाँ आएको छ र को चाहिँ आएको छ ल भन्नु, कसले चाहिँ सोसल एक्टिभिटी गरेको छ?
जस्तै अब भर्खरै एउटा ज्ञानेन्द्र शाही हुनुहुन्छ जो राप्रपामा छिर्नु भएको थियो होइन, उहाँ पनि त एउटा सामाजिक अभियन्ता नै हुनुहुन्थ्यो।
सामाजिक अभियान त हुनुहुन्थ्यो होला, तर उहाँलाई खै खासै किन सपोर्ट गरेन? अब उहाँको अरू अरू कारण पनि त दुनियाँ, म उहाँको बारेमा केही बोल्न चाहदिनँ होइन। अब सुनेको कुरा धेरै पनि छन्।
अब उहाँले यदि काम गरेन भने, घोषणापत्रमा प्रतिबद्धता गर्नुभएको अनुसार काम गरेन भने के तपाईँहरूले चुनिएको प्रतिनिधिले के 5 वर्ष यसै खेर फाल्छ जस्तो लाग्छ?
खेर फाल्दैन उसले, खेर फाल्दैन उसले। घोषणापत्रमा 100वटा कुरा गरेको छ भने 5वटा त गर्छ जस्तो लाग्छ, जबकि हिजोको दिनमा मान्छेहरूले 2टा पनि गरेका छैनन्। हिजोको दिनमा हिजोको अब अरू नेताहरूको टोइलेट ढल बाटो बाहेक त्योभन्दा माथि उनीहरूको घोषणापत्रमा त्योभन्दा बढी केही बढेको देख्दा पनि देख्दिनँ घोषणापत्र होइन। कमसेकम उसले नयाँ चिज त केही लिएर आएको छ, सबैले नयाँ टेस्ट खोज्ने त हो नि होइन। नयाँ टेस्टको रूपमा बालेन आएको छ, हेरौँ न त उसलाई पनि सपोर्ट गरेर हामीले। आखिर नराम्रो मान्छेको हातमा हामीले सत्ता सुम्पिनुभन्दा त राम्रो मान्छेलाई दिएर हेरौँ, भएन भने त भएन, अब के गर्ने त्यो त उसको।
हस्, धन्यवाद।
18, चप्चा पाङ्ग्रो 7, बारसहितको खुकुरी 1, कुखुराको भाले 6, हृदय 11, खड्ग 11, सुगा 4, पलुवा 4, किबोर्ड सहितको कम्प्युटर 1, साँचो 3, कार 4, किताब 10, बाघ 1, पुतली 3, खरायो 2, भुइँकटर 1, आँप 1, गुलाबको फुल 1, लौरो 10,034, खानेपानीको धारा 21, कैँची 1, मुढा 1।